नेपाली राजनीतिको परम्परागत शक्ति सन्तुलनमा दरार पैदा गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अन्ततः संसदीय अङ्कगणित र राजनैतिक दाउपेचको चक्रव्यूहमा फेरि एक्लिएको छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिनको अडान लिँदा सदनमा तीन ठूला दलबाट अलगिनु र लगत्तै संसदीय समितिमा सत्ता र प्रतिपक्षका सांसदहरूको चौतर्फी घेराबन्दीमा परेको छ। यो प्रकरण केवल एक मुद्दामाथिको मतभेद मात्र होइन, यो नयाँ र पुराना शक्तिबीचको बढ्दो अविश्वास र टकरावको जीवन्त दृष्टान्त बनेको छ। सुरुमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसद अवरुद्ध गरेको रास्वपाले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको साथ पाएको थियो। तर जब सत्ता गठबन्धनका प्रमुख दलहरू कांग्रेस र एमाले परम्परागत छानबिनका लागि लचक देखिए, राजनीतिक समीकरण बदलियो। माओवादी अध्यक्ष प्रचण्डले रास्वपाको उच्चस्तरीय छानबिन समितिको मागलाई छाडेर अख्तियारको अनुसन्धानलाई सहजीकरण गर्ने र नीतिगत सुधार गर्ने दुई बुँदे सहमतिमा हस्ताक्षर गरे। यसलाई कतिपयले प्रचण्डको आत्मसमर्पण भने पनि यो संसदीय राजनीतिको यथार्थ थियो, जहाँ मुद्दा भन्दा गठबन्धनको अङ्कगणित बलियो हुन्छ। रास्वपाले भने आफ्नो अडान छाडेन, जसकारण तीन दलको सहमतिमा उसको हस्ताक्षरको लागि ठाउँ खाली रह्यो। प्रचण्डको उहाँहरू केही समय आफ्नो ढंगले जानुहुन्छ भन्ने अभिव्यक्तिले रास्वपा अब एक्लै अघि बढ्नुपर्ने यथार्थलाई पुष्टि गर्छ। यसले के देखायो भने रास्वपाले उठाएको मुद्दा जति नै जायज भए पनि संसदीय प्रक्रियामा बहुमत वा सहमतिको विकल्प हुँदैन। तर रास्वपा अहिलेसम्म आफ्नो अडानमा कायम छ। रास्वपा नेतृत्व तथा प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले अडान कायम राखेको बताएकी छन्। सदनमा उसलाई राप्रपाको साथ मिल्नेछ, जसलाई कहीँ कतैको छलफलमा नबोलाई निषेधको राजनीति गरिएको छ। सदनमा सुरु भएको यो एक्लोपनको सबैभन्दा तितो र नाटकीय दृश्य शुक्रबारको उद्योग तथा वाणिज्य समितिमा देखियो। सदनमा मात्र होइन, रास्वपा संसदीय समितिमा पनि एक्लिएको छ। यसको चर्चा गर्नु अघि आजको समितिमा चर्काचर्की परेको यो भिडियो हेरौँ।
उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै भुस्या, अरू सबै
हामी पनि छौँ।
तपाईँले रहने भने रहने, नरहने भने नरहने। तपाईँको विवेक
रास्वपा सांसद गणेश पराजुलीले जब माननीयज्यूहरू निरीह हुनुभयो भन्दै भिजिट भिसा प्रकरणमा सांसदहरूको भूमिकामाथि प्रश्न उठाए, त्यो सिंगो समितिका लागि स्पार्क बन्यो। सदनमा रास्वपाकै पक्षमा उभिएका माओवादी र एकीकृत समाजवादीका सांसदहरू समेत उनीमाथि खनिए। अख्तियारले छानबिन गरिरहेको छ, तपाईले भनेर हुन्छ भन्दै कांग्रेस सांसद राजु थापाले रास्वपाको अडानलाई संस्थागत प्रक्रिया विरुद्धको हटका रूपमा चित्रित गरे। यस्तै कृष्ण कुमार श्रेष्ठ किसानले रास्वपा मात्रै ठेकेदार हो भन्दै गरेको प्रश्नले पुराना दलहरू रास्वपाको एक मात्रै राष्ट्रवादी र सदाचारीको भाष्यबाट कति चिडिएका छन् भन्ने देखाउँछ। समितिमा आफ्नो पार्टी अध्यक्ष भ्रष्टाचार मुद्दामा निलम्बनमा परेको र रास्वपा अध्यक्ष पनि कानुनी झमेलामा रहेको प्रसंग निकाल्नुले यो लडाईँ मुद्दा भन्दा पनि एक अर्काको नैतिकतामाथि औंला उठाउने तहमा पुगेको प्रश्न हुन्छ। बैठकमा माओवादीका सूर्यमान तामाङको उहाँहरूले जति बेइमान कसले गरेछ भनौं भन्ने अभिव्यक्तिले मुद्दा भन्दा पनि व्यक्तिगत र पार्टीगत प्रतिशोध हाबी भएको देखाउँछ। समिति सभापति अब्दुल खानको निरीहता र बैठकको अराजक अन्त्यले संसदीय समितिहरू कसरी राजनीतिक दाउपेचको रणभूमि बन्छन् भन्ने अर्को उदाहरण आज देखिएको छ। रास्वपा आफूलाई भ्रष्टाचार विरोधी अभियानको एक्लो ठेकेदारका रूपमा प्रस्तुत गर्न खोज्छ, जसले अन्य दललाई स्वाभाविक रूपमा चिड्याउँछ। हामी मात्र ठिक, अरू सबै बेठिक भन्ने उसको भाष्यले सहकार्यको ढोका बन्द गर्दै लगेको छ। अर्कोतर्फ पुराना दलहरू रास्वपाको उदय र आक्रामक शैलीबाट अत्तालिएका छन्। उनीहरू रास्वपालाई संसदीय प्रक्रियाको जटिलतामा फसाएर कमजोर बनाउन चाहन्छन्। सदनको सहमतिदेखि समितिको भनाभनका घटना यही रणनीतिका हिस्सा हुन्। रास्वपा अब एउटा दोबाटोमा छ। उसले कि त आफ्नो आक्रामकतालाई निरन्तरता दिँदै एक्लै लड्ने जोखिम मोल्नुपर्छ, कि त संसदीय राजनीतिको यथार्थलाई स्वीकार्दै मुद्दा अनुसार लचकता र सहकार्यको बाटो रोज्नुपर्छ। संसदीय व्यवस्थामा एक्लिएर परिणाम निकाल्न असम्भव प्राय हुन्छ। रास्वपाले यो सन्तुलन कसरी मिलाउँछ, त्यसैमा उसको भिजिट भिसा अडान अघि बढ्नेछ।